गृहमन्त्री सुदन गुरुङ फेरि पनि अर्को विवादमा तानिएका छन्। कान्तिपुर मिडियाको गेटमा राखिएको बेवारिसे गाडीबारे नयाँ खुलासा भएको छ। गृहमन्त्रीका प्रमुख स्वकीय सचिवले दिए स्पष्टीकरण। कान्तिपुर मिडियाको गेट छेकेर राखिएको भनिएको बेवारिसे गाडीको विषयमा नयाँ खुलासा भएको छ। गृहमन्त्रीका प्रमुख स्वकीय सचिव जेम्स कार्कीले उक्त गाडीबारे आफूलाई जानकार रहेको र सोही गाडी प्रयोग भएको विषयमा स्वीकारोक्ति दिएका हुन्। कार्कीका अनुसार यही गाडी प्रयोग गरेर रासोपाको नेता सुदन गुरुङ अथवा गृहमन्त्री चितवनमा भएको पार्टीको महाधिवेशन तथा सीमा क्षेत्रमा गरिएको छड्के चेक जाँचमा समेत पुगेको बताइएका हुन्। गाडी कसको हो, कसरी प्रयोग भयो र कान्तिपुर मिडियाको गेटमा किन राखियो भन्ने विषयमा थप प्रश्न उठेको छ। अब यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुदन गुरुङमाथि कस्तो खालको कारवाही गर्ला अथवा त्यो चासो बढेको छ। सार्वजनिक पद र राजनीतिक जिम्मेवारीमा रहेका व्यक्तिहरूको व्यवहारबारे जनताले पनि अन्ध समर्थन वा विरोधभन्दा माथि उठेर सही र गलत छुट्याउने निष्पक्ष रूपमा प्रश्न गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। पक्कै पनि त्यो गाडी बेवारिसे भनिरहँदा अब गृहमन्त्री, देशकै गृहमन्त्रीले त्यो गाडी प्रयोग गरिएको भनेपछि पक्कै पनि उनका आसेपासे अथवा साथीभाइ अथवा परिवार कसैको हुनसक्छ त्यो गाडी। यहाँनिर गृहमन्त्रीले आफ्नो स्पष्ट धारणा पनि राख्नुपर्छ कि पर्दैन होला त?